अनुसार नुन, जिराको धुलो, ल्वाङ सुकुमेलको धुलो, अदुवा र लसुनको पेस्ट अनि दही। आज चाहिँ हामी चिकन बिरयानी बनाउँदैछौँ। त्यसको लागि मैले चाहिने सामग्रीहरू रेडी गर्दैछु। सबै यसरी हालिसकेपछि मिक्स गर्ने यसलाई। यसलाई चाहिँ सबै मसला छिर्ने गरेर मिक्स गर्नुपर्छ। अब यो मिक्स भयो। अब यसलाई मैले 1 घन्टा जति म्यारिनेट गर्न छोडिदिएँ। अब यो बिरयानीको लागि मैले प्याज काट्दैछु। यो प्याजलाई चाहिँ अब तेलमा फ्राई गर्नुपर्छ। अनि त्यसपछि अब यो प्याजलाई हामी फ्राई गर्छौँ। अब यो चाहिँ बिरयानीको लागि चामल। अब यसलाई चाहिँ मैले के गर्छु भने हेर्दै जानु होला ल। एकदम थोरै पानी राखेको छु। हेर्नु, यसलाई चाहिँ मैले अब 20% मात्र पकाउँछु। यसलाई चाहिँ मैले के के हालेर पकाउँछु भने यो ल्वाङ सुकुमेल अनि यो स्टार हालेर अब म यो चामललाई पकाउँछु। घिउ राखेँ यो चामलमा। यसमा मैले थोरै नुन पनि राखेँ। जोटियोस् चिता भनेर मैले थोरै कागती पनि राखेँ। यसलाई जम्मा 20% मात्र पकाउँछु। यता मैले यो पकाउन बसालिदिएँ। अब यो चाहिँ चामल रेडी भयो। अब म यता मासु पकाउँछु। यसलाई यत्तिकै छोडिदिउँ। घन्टा अगाडि म्यारिनेट गरेको मासु अब म यहाँ पकाउँदैछु। यो बिरयानी पकाउँदा चाहिँ बिरयानीलाई ठुल्ठुला पिस मासु आवश्यकता पर्दछ। मासु चाहिँ अब यतिको भयो। अब यसलाई चाहिँ योभन्दा बढी पकाउन मिल्दैन, किनभने फेरि हामीले यसलाई फेरि पकाउनु पर्छ चामल राखेर। त्यही भएर यसलाई चाहिँ यत्तिकै अब मैले यति पकाइसकेपछि यसको काम पुग्यो मासुको। अब यसमाथि मैले त्यो अघि हामीले बनाएको चामल राख्छु, हेर्दै जानु होला। अब यो चामलले यसलाई सबै छोपिदिने हैन। अब यसमा के के हाल्छु, यो अघि भुटेर राखेको प्याज, यो चाहिँ फुड कलर, यसले चाहिँ कलर ल्याउँछ राम्रो।
कलर राख्नु हुँदैन है।
मैले थोरै फुड कलर हालेँ। अब फेरि त्यसमा मैले थोरै घिउ पनि एड गरेँ, घिउ पनि हालेँ। अब बाँकी रह्यो यो चाहिँ धनियाँ।
धनियाँ, यो चाहिँ पुदिना, यसरी डेकोरेसन गरेँ यसलाई है। दिएँ। प्याज हालेँ, यो पत्ता हालेँ धनियाँको। यो पुदिना पनि हालेँ। अब यो थोरै मैले फुड कलर पनि फेरि हालेँ। यो फुड कलर चाहिँ, यो चाहिँ कलर राम्रो ल्याउँछ बिरयानीको। अनि फेरि थोरै यसमा अब मैले फेरि घिउ राखेँ। कति राम्रो देखियो, वाउ। ल।
अहिले खाम खाम जस्तो। अहिले खाम खाम जस्तो।
यसरी ढाकिदिएँ। यो चाहिँ हावा पास हुनु हुँदैन, त्यही भएर मैले त्यसको लागि यो राखिदिएँ, यो पनि राखेँ। ल, अब मैले ग्यासको टेम्परेचर सानो बनाइदिएर यसलाई मैले 10-15 मिनट पकाउँछु। ल, चाहिँ म बिरयानीलाई रायता बनाइरहेको छु। यो चाहिँ दही। अब यसमा मैले खिचिरहेको छ ए यो मैले कटिङ गरेको प्याज हालेँ है, ठुलो खुर्सानी हाल पनि यसमा हालेँ स्वादअनुसार। मैले यो बिरे नुन हालेँ यसमा। त्यसपछि मैले यो ल्वाङ सुकमेलको धुलो हालेँ थोरै। तिलको थोरै छोप पनि यसमा हालिदिएँ। अब यसलाई मैले मिक्स गर्दैछु। कति राम्रो भयो हेर्नुहोस् त कलर। बिरयानीको लागि रायता रेडी भयो। म वाउ,
कस्तो?
बवाल।